नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। 10वटा घटक मिलेर एउटा पार्टी बनेको छ। एकीकृत नेकपा माओवादी ठूलो पार्टी थियो, त्यस मानेमा भन्दा उसको नेतृत्वमा पार्टी बनेको छ। त्यसलाई नयाँ पार्टी भन्ने कि पुराना पार्टीहरूबीच एउटा नयाँ एकता भयो भन्ने कि त्यो एउटा बहसको विषय बनेको छ। तर त्यो नयाँ पार्टी नै भनेर मान्ने हो भनेदेखि पनि नाम राखिएको छ नेकपा माओवादी केन्द्र भनेर। केन्द्र भनेर राखिसकेपछि अब यो माओवादी विचारधाराहरूको केन्द्र, वामपन्थी विचारधाराहरूको केन्द्र वा अरू के हो, यो एउटा सवाल यहाँनिर खडा भएको छ। मिल्न त मिले, मिल्नका लागि केही पार्टीहरू फुटे पनि, फुटेर जुटेको पनि देखियो यस पटकमा। तर मिलिसकेपछि चाहिँ गर्ने के त? धेरै पार्टी, धेरै नेताहरूको झुन्ड एक ठाउँमा उभिएर के गर्ने हो त? 699 जनाको महाधिवेशन आयोजक समिति गठन गरिएको छ र 698 जनालाई केन्द्रमा राखेर, सामुन्नेमा राखेर अध्यक्ष पुष्पकमल दाहालले भाषण पो दिने हो कि वा यसलाई एउटा मूर्त पार्टीको रूपमा अघि बढाउने हो? एउटा सवाल यसरी पनि खडा भएको छ। मिल्नु आफैमा राम्रो कुरा हो, मिलिसकेपछि के गर्ने भन्ने कुराको बारेमा स्पष्ट दिशा चाहिँ छ कि छैन त्यो पार्टीसँग। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ त्यही भर्खर बनेको नेकपा माओवादी केन्द्रका एकजना वरिष्ठ नेता हिरामणि पोखरेल। स्वागत छ।
धन्यवाद।
त्यो 699 जना मध्ये कति नम्बरको तपाईँ?
त्यसको कुनै अहिले नम्बर निर्धारण गरेको छैन। पहिलो कुरो कुन विधि अन्तर्गत लैजाने भन्ने कुराहरूको बारेमा सम्भवतः पर्सिसम्ममा पार्टीको केन्द्रीय जुन आयोजक समिति, महाधिवेशन आयोजक समिति बनिएको छ, त्यो आयोजक समितिले त्यसको संरचनागत स्वरूपका बारेमा टुङ्गो गर्छ। एउटा विधान त हामीले हिजो अन्तरिमकालीन विधान प्रस्तुत गरेका छौँ र अन्तरिमकालीन विधानको आवश्यकता र औचित्यता पारित भइसकेको छ। अन्तरिमकालीन त्यसमा आवश्यक फेरबदल गर्नका निम्ति सुझावहरू लिइनेछन्, लिएका छन्, लिइँदैछन्। ती सुझावलाई समेटेर हिजोको संयुक्त अधिवेशनले एउटा म्यान्डेट दिएको छ, त्यो विधानलाई फाइनल गर्ने, संरचनागत स्वरूपका बारेमा त्यसलाई फाइनल गर्ने दिएको छ।
यो क्रम जारी नै छ। एउटा चाहिँ कन्फ्युजन चाहिँ के रहेछ भने यो नयाँ पार्टी बन्या हो कि पुरानै पार्टी एकीकृत भएको हो कि के हो भन्ने कन्फ्युजन रहेछ। के हो यो?
तपाईँ यसमा कन्फ्युजन हुनै पर्दैन। हिजो एउटा विचारको श्रृङ्खला अन्तर्गत बसेका एउटै सङ्गठनात्मक संरचनामा रहेकाहरू विभाजित भए। त्यो विभाजित भएका शक्तिहरू आज केही यता र उता प्लस हुँदै त्यही विभाजित भएका शक्तिहरू केन्द्रीकृत भएका छन्। यसरी हेर्नु पर्यो। त्यो केन्द्रीकृत हुनुपर्ने यति बेला ऐतिहासिक आवश्यकता भयो।
त्यो ठुलो चुम्बक हुन्छ नि, त्यो ठुलो चुम्बकको वरिपरि साना साना चुम्बक या फलामहरू भयो भने तान्नेर आउँछ नि, त्यस्तो हो यो।
त्यसरी पनि नभनौँ, त्यसरी नभनौँ, किनभने हिजो शान्ति प्रक्रियामा आएपछि तात्कालीन नेकपा माओवादी थियो, जसले 10 वर्षको जनयुद्ध, त्यस पछाडि एउटा ध्रुवीकरणको प्रक्रिया, पार्टी एकीकरणको प्रक्रिया सुरु भयो, एकीकृत नेकपा माओवादी बन्यो। त्यो एकीकृत नेकपा माओवादीको वरिपरि नेपालको क्रान्तिकारी विचार, सामाजिक रूपान्तरणप्रति विश्वास राख्ने, शक्ति प्रयोगको सिद्धान्तबाट परिवर्तनको विश्वास राख्ने, दार्शनिक दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद, माओवाद या माओ विचारलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्ने, समाज परिवर्तनको मूल दिशा यही विचारले नै दिन्छ भन्ने विश्वास गर्नेहरूको एउटा ध्रुवीकृत हुँदै गएको थियो। त्यति बेला एकीकृत नेकपा माओवादी भनेर त्यो आयो। माओवादीमा विभाजन भयो। विभाजन पछाडि चरणबद्ध रूपमा भएका विभाजनहरूलाई यति बेला फेरि पुनः एकीकरणको आवश्यकता र औचित्यता महसुस गर्दै सबैले होइन, यो शक्ति विभाजित हुनु भनेको मुलुकका निम्ति घाटा हो, रूपान्तरणको जुन सामाजिक रूपान्तरणको आन्दोलन हो त्यो कमजोर बन्नु हो, मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता कमजोर बन्नु हो, नेपाली जनताका तात्कालीन आकांक्षालाई सम्बोधन गर्नुपर्ने कुराहरूमा कमजोर बन्नु हो, शान्ति के अरे युद्ध र आन्दोलनबाट शहीद भएका शहीद परिवार, बेपत्ता, घाइते उनीहरूको भावना माथि चाहिँ नि त्यो चाहिँ नि कुठाराघात पर्नु हो। यी सबै कुरा सबैले महसुस गरे। त्यति मात्रै भएन, परिवर्तन पछाडिको अगाडि, परिवर्तन पछाडि अहिले आएर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, मुख्य कुरा के थियो त भन्दाखेरि संविधान सभाबाट संविधान बनाउने कुरो थियो है। शान्ति प्रक्रियाका कार्यभारहरूलाई सम्पन्न गर्नु, सेना समायोजनदेखि लिएर अरू कतिपय कुराहरूलाई उ गर्नुपर्ने थियो। ती कुराहरू के भइदियो त भन्दाखेरि शक्तिहरू विभाजित भएपछि ती कुरा कमजोर बन्दै गए। त्यसैले सबैको एउटा महसुस गराइ भयो कि यति बेला यो प्रगतिशील शक्ति कमजोर हुँदाखेरि आफ्ना विपक्षीहरूले हेप्दो रहेछन्।
कमजोर हुँदाखेरि सबैले हेप्दा रहेछन्।
यो स्वाभाविक हो, मैले भन्नमा कुनै पनि मलाई चाहिँ नि सङ्कोच छैन।
यो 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 जब अब त्यो फुट्दाखेरि नै यति कुरा त थाहा थियो होला नि,
होइन, थाहा हुँदा हुँदै पनि फुट्ने विविध कारणहरू छन्। मैले यहाँ यो ठाउँमा मैले तपाईँसँग अरू बेला पनि म
तर एउटा मैले हो पहिला पनि तपाईँले हामीले योभन्दा अघिल्ला श्रृङ्खलामा पनि कुरा गरिसकेका हुनाले होइन, म त्यसमा जानुभन्दा अगाडि चाहिँ त्यो तपाईँले धेरैचोटि भनिसकेका हुनाले त्यसमा चाहिँ नभन्दा नि खासै फरक नपर्ला जस्तो लागेर
भन्छु र मैले फुट्नुका मूल कारणहरू के हुन्छन् भन्दाखेरि पर्दैन। फेरि पनि के हो त भन्दाखेरि त्यसलाई ताजा गर्नुपर्छ। म भन्ला, तपाईँ भन्नुहोस्।
ठिक छ, डेन्ट पेन्ट गरौँ न फेरि पनि त्यसलाई। त्यो फुट्दाखेरि चाहिँ 5-6वटा पार्टी भए माओवादी विचारधाराका भन्ने थियो, हिजो जुट्दाखेरि त यसो हेरेको त 10वटा घटक पो भनेर छ।
होइन, के भन्छ भने एउटा घटकबाट फुटिसकेपछि त्यो अमिबा क्रम हुन्छ नि, अमिबा जस्तो फुट्यो निस्क्यो, त्यसबाट अर्को निस्क्यो, त्यसबाट अर्को निस्क्यो, यसरी मूल शक्तिबाट निस्केरै जाँदाखेरि सहायक शक्तिहरूबाट चाहिँ नि त्यसरी निस्कँदै जाने बेलामा 10वटा घटक बन्न पुगेका रहेछन्।
यो कहाँ कहाँबाट आएछ ती अब एक भए,
10वटा पनि होइन, कोही इन्डिभिजुअल्ली आएका छन् है। एउटा प्रक्रियामा गए, त्यहाँ चित्त बुझेन, एक्लै गएर बसे, लामो समयसम्म एक्लै गएर बसेर होइन, अब एकीकरण प्रक्रियामा आउँदाखेरि म पनि जान्छु भनेर आएका कुराहरू पनि छन्। किन भन्दाखेरि राजनीतिमा के रे भन्दाखेरि राजनीतिको हिसाब तपाईँलाई थाहा छ नि, 2 + 2 4 हुँदैन, 5 हुन्छ है।
यसमा 5 हुन्छ होइन।
5 - 3, 5 - 3 2 हुँदैन, 1 हुन जान्छ। किन त? यो यसको सरल कुरो छ। 2 + 2 4 मात्रै किन हुँदैन भन्दाखेरि त्यसप्रति आस्था राख्ने, साङ्गठनिक विभाजनमा अलग भएर बसेको एकीकरणमा आउने बेलामा उसँग उत्साह भरिन्छ र ऊ पनि थपिएर आउँछ।
अघि तपाईँले एउटा व्याख्या गर्नुभयो नि कि यस कारणले हामी जुट्यौँ भनेर। अब जुटिसकेपछिको उद्देश्य के त? अब ती सबै कुराहरू पुरा गर्ने,
हे जुटिसकेको उद्देश्य सबभन्दा पहिलो उद्देश्य नेपालको सामाजिक परिवर्तनको आन्दोलनलाई पूर्णतामा लैजाने। सामाजिक परिवर्तनको आन्दोलन भनेको तपाईँसँग प्रश्न भन्नुपर्छ, नेपाली क्रान्ति प्रक्रियालाई पुरा गर्ने पहिलो यसको लक्ष्य।
पुरा गर्ने,
तात्कालिक आजको शक्ति सन्तुलनको स्थितिमा प्रभावकारी राजनीतिक भूमिका खेल्ने, अब राजनीतिक भूमिका है, त्यो प्रभावकारी राजनीतिक भूमिका के हो त?
प्रभावकारी खेल्ने।
यति बेला हामीसँग यति बेला हाम्रा अगाडि मुलुकको राष्ट्रिय सार्वभौमिकतामा आएको चुनौती छ।
यो तपाईँ दुईटा मात्रै बुँदा हो कि अरू बुँदा नि छ?
होइन, अरू बुँदा पनि छन्।
ए त्यो चाहिँ पहिला बुँदा सुनेर
मेजर कुरामध्ये प्रभावकारी राजनीतिक भूमिका कहाँ खेल्छौँ त? एउटा त हामीले नेपाली सामाजिक परिवर्तनको आन्दोलनलाई पूर्णतामा लैजानका निम्ति शक्ति सञ्चय गर्नु आवश्यक थियो, यो दीर्घकालीन रह्यो।
यो त दीर्घकालीन लक्ष्य भयो।
अब तात्कालीन रूपमा नेपालको राजनीतिमा प्रभावकारी भूमिका खेल्ने भने के त भन्दाखेरि मुलुकको राष्ट्रिय सार्वभौमिकतामा आएका सङ्कटहरूको सामना गर्ने। त्यसका निम्ति तात्कालिक राजनैतिक प्रश्नहरूमा चुनावदेखि लिएर जनमुखी कार्यक्रम र कार्ययोजना अन्तर्गत सरकार, सदन, सडकको भूमिका खेल्ने। नेपाली जनतालाई यो दिशामा आशावादिता जगाउनका निम्ति सक्रियतापूर्वक त्यो आशावादिता जगाउने भूमिकामा आफ्नो सृजनात्मक गतिविधिहरू अगाडि बढाउने, यी यति बेलाका कुराहरू हुन्।
यी चाहिँ लक्ष्य भए। अब त्यो लक्ष्य पुरा गर्न भनेपछि ठुल्ठुला लक्ष्यहरू रहेछ, त्यसकारण हो यो 679 जनाको चाहिँ आयोजक समिति बनाएको। ठुलो लक्ष्यको लागि त ठुलै सामर्थ्य चाहियो नि,
त्यो त शक्ति त ठुलै चाहिन्छ, सानो शक्तिले बनाउँदैन। त्यो उद्देश्य होइन, त्यो कारण होइन। हामीले त सङ्गठनात्मक शक्ति विस्तारका निम्ति धेरै ठुलो केन्द्रीय संरचनै बनाउनुपर्छ भन्ने होइन। यति बेला शक्तिहरूको एकीकरण गर्ने प्रक्रियामा विभिन्न भावना र आकांक्षालाई सम्बोधन गरिदिनु पर्ने एउटा परिस्थिति छ, एउटा सङ्क्रमणकालीन परिस्थिति एक।
नत्र जुट्दा जुट्दै टुट्ने खतरा पनि छ होइन?
होइन, त्यो त्यता पनि नजाउँ अहिले, किनभने जुट्ने दौरानमा हुन पनि सक्छन्, केही एकाध हुँदैनन् भन्ने कुराहरू पनि छैन। म परिन अथवा मलाई सम्बोधन भएन भनेर ऊ रिसाएर जाने यो कुरा हुँदै हुँदैन चाहिँ म भन्दिनँ। तर अहिले हाम्रो लक्ष्य के थियो भने हामी महाधिवेशन गर्छौँ भने, त्यस कारणले यसलाई महाधिवेशन आयोजक समितिका रूपमा बनाइएको। महाधिवेशन आयोजक समिति भनेको एउटा निश्चित मिसन छ अहिलेलाई, त्यो निश्चित मिसन पुरा गर्नका निम्ति
हो। तर तपाईँलाई यस्तो लागिराखेको छैन कि यो निश्चित मिसन पनि छ, उद्देश्य पनि छ, यसको एउटा दिशा पनि छ, तर
होइन, आवधिक मिसन पनि छ। हामी सङ्गठन बनाउने, तितरबितर भएको स्थितिलाई सँगाल्ने, समेट्ने, सङ्गठन बनाउने, महाधिवेशनमा गएर विचार, राजनीति, सङ्गठन, सङ्घर्ष सबै कुरालाई, नेतृत्व सबै कुरालाई गएर महाधिवेशनले व्यवस्था गर्ने। महाधिवेशनको व्यवस्था गर्नका निम्ति कार्यविधि र त्यसको विधान अन्तर्गत रहेर सङ्गठनलाई चुस्त दुरुस्त बनाउने।
तर यस्तो लाग्दैन तपाईँलाई कि यो 400, 399, 499 हुँदै हुँदै 699मा गएर रोकिँदै देख्दाखेरि चाहिँ महत्त्वाकांक्षा र केन्द्रीय तहमै सबै अटाउन खोज्ने एउटा महत्त्वाकांक्षीहरूको भिड पो भेला भएछ भन्ने लागिरहेको छ?
अनि त्यसलाई त्यही निष्कर्षमा चाहिँ नपुर्याउँ हामी, त्यो ठ्याक्कै त्यही निष्कर्ष हो भन्ने नपुर्याउँ। अब त्यो केही अभिव्यक्ति चाहिँ त्यहाँ नभएको होइन, हुन्छ नै, केही अभिव्यक्ति भयो, उसले यति ल्यायो मैले किन नथप्ने, उसले यति ल्यायो, उसले यति माथि चढायो मैले किन नचढाउने, यो हुँदै हुँदैन भन्ने होइन, त्यो हुन सक्दछ। त्यसको केही अंश छँदै छैन भनेर मैले त्यो चाहिँ नकार गर्दिनँ, केही अंश चाहिँ छ, होइन भने 699 को केन्द्रीय समिति भन्ने कुरा काहीँ पनि हुँदैन।
अब अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो भने प्रभावकारिताको सन्दर्भमा सरकारमा, सदनमा, सडकमा। सदनमा तपाईँहरू हुनुहुन्छ, सरकारमा पनि तपाईँहरू हुनुहुन्छ। अब सडकमा त के भयो, जुन दिन चाहे जान सकिने ठुलो कुरा भइहाल्यो, त्यो ठुलो कुरा भएन। त्यो सदनमा र सडकमा तपाईँहरू रहँदाखेरिको भूमिका चाहिँ मूल्याङ्कन गर्नुभएको छ, कति प्रभावकारी भएको छ अहिले?
होइन, भएको छ भन्ने भन्दा पनि हामीले प्रभावकारी बनाउने कुराहरू हो।
ए भएन भन्ने निष्कर्ष निकालिसक्नु
होइन, भएन भन्ने निष्कर्ष पनि निकालेको हो, ननिकालेको होइन। सदन हाम्रो कमजोर बन्यो भन्ने कुराहरू पनि गरेकै हो, सरकार पनि कमजोर बन्यो भन्ने पनि भनेको हो।
सरकार
सरकारको भूमिका पनि हामीले अगाडि सारेका एजेन्डाका आधारबाट सरकारमा हो। हामी कोलिसनमा जाँदाखेरि कोलिसन पार्टनरसँग, जो मेजर पार्टनर लिड गरेको पार्टनरसँग मिनिमम कमन मिनिमम प्रोग्रामहरू हुन्छन्, है, चाहे जोसुकैसँग जाउँ, है, साझा न्यूनतम कार्यक्रम, त्यो कार्यक्रम पुरा गर्नका निम्ति जाने हो।
हो हुन्छ।
त्यो कार्यक्रम पुरा भएन भने त्यो कोलिसन पार्टनरसँग सधैँभरि पार्टनरसिप नहुन पनि सक्दछ भन्ने बुझ्ने हो हामी। यति बेला त्यो नहुन को अर्थ तत्कालै लौसम्म ब्रेक गरिहाल्छु भनेर यो केटाकेटी खेल पनि होइन, यो पनि बुझ्नुपर्छ। फेरि ब्रेक गरिहाल्छु तँसँग म ठुस्के, मसँग तँसँग बोल्दिनँ।
अस्तिको विज्ञप्तिले त केटाकेटी खेल पनि भन्यो नि होइन
अब त्यसमा केही इम्याच्युरिटी भएको छ, अवश्य पनि हो, केही इम्याच्युरिटी त्यो पार्टीले रियलाइज गर्यो, हामीले स्टेप मिलेनन् भन्ने कुराहरू भयो। त्यो त सिधा सिधा थियो नि। पहिलो कुरो त के भने नेपालमा वामपन्थीहरूको एउटा मोर्चा बनेको थियो, अरूलाई चाह्यो त्यो वामपन्थीहरूका जे भित्रभित्र जेसुकै हुन् होइन, त्यो वामपन्थीहरूको मोर्चा टुटाउन पाएदेखि एउटा म्यासेज दिन पाइन्थ्यो, नेपालमा वामपन्थीहरू फुटे भनेर म्यासेज दिन पाइन्थ्यो। त्यो चाहना व्यक्त भयो होला, विदेशीको पनि चाहना व्यक्त होला, नेपालमा वामपन्थीहरूको सरकार छ त्यस कारणले त्यो सरकारलाई तोड्न पाए हुन्थ्यो, कतिपय चाहना थियो होला। देशभित्रका राजनीतिक शक्तिहरू यो वामपन्थीहरूको मोर्चा छ, यो चुनावमा गयो भने यिनीहरूले हामीलाई टेकी खान दिँदैनन्, अर्को चाहिँ नि स्थानीय चुनाव छ, संसदको चुनाव छ, यो नयाँ संविधान अनुसारको चुनाव हुन सक्दछ, यिनीहरूले टिक्न दिँदैनन्, त्यसलाई तोड्न पाए यिनीहरूको त मोर्चाबन्दी हुँदैन, उनीहरूको पनि इन्ट्रेस्ट थियो होला। त्यो इन्ट्रेस्टलाई सर्भ गर्नका निम्ति विभिन्न खालका भित्री बाहिरी शक्तिहरूबाट त्यसलाई कसरी प्रभावित पार्ने पनि होला, इरिटेसन पैदा गरिदिने पनि हुनसक्छ। इरिटेसन पैदा गरिदिएर के भयो त भन्दाखेरि ए त्यसले मलाई यसो गर्यो म चाहिँ अलग्गिन्छु भन्ने भावनाको विकास गराइदिने प्रयत्न पनि हुन सक्छन्। त्यस्ता स्टिमुलेटिङ फ्याक्टरहरू हुन्छन् नि, विभिन्न किसिमका स्टिमुलेटिङ फ्याक्टरले पनि भूमिका निर्वाह गरेका हुन्छन् र यथार्थतामा पनि एउटा कुनै कोलिसन पार्टनर, मेजर पार्टनरले इग्नोर गर्न थाल्यो भने, त्यो पार्टनरलाई इग्नोर गर्न थाल्यो भने त्यति बेला पनि त्यति बेला पनि आउँछ, विभिन्न फ्याक्टरहरू हुन्छन्।
भनेदेखि पनि आउँछ। यी विभिन्न फ्याक्टरहरू छन् त, तर त्यो फ्याक्टरहरू हुँदा हुँदै त्यो पार्टीभित्र तपाईँहरू जस्तो दिग्गज पनि हुनुहुन्छ नि होइन, कसैले उचालिदियो भने नउचालिने, पछार्न पर्दाखेरि पनि जोखिने, तपाईँहरूले यो दुईटा गुलिया वचन दिनु भएन अध्यक्षलाई,
होइन, त्यो त्यसैले त होइन, त्यसैले त त्यो कुरा अहिलेका निम्ति उपयुक्त छैन भनेर निष्कर्ष निक्ल्यो नि त।
त्यो उसको लागि त वामदेव गौतम पो सक्रिय हुनु पर्यो त।
होइन, को गौतम, को धिताल अथवा को चाहिँ नि मैनाली सक्रिय हुनुको व्यक्तिको प्रश्न भएन है, त्यो व्यक्तिको प्रश्न भएन। मूलभूत प्रश्न हामी आफूले रियलाइज गर्यौँ कि गरेनौँ त, यो अहिले तत्कालको निम्ति इम्याच्योर भयो भनेर होइन, त्यो होला केही ढिला भएर केही नोक्सान पनि भयो है, इम्याच्योर भयो माओवादी भन्ने त हामीले त पायौँ नि त।
ढिला गर्नुभयो नि तपाईँहरूले।
इम्याच्योर निर्णय गर्यो, भन्ने त पाएन। त्यसले पार्टीलाई अलिकति त उ गर्यो। तर के भयो भने ढिला भए पनि हामीले के गर्यौँ,
अलिकति सेटब्याक गर्यो, तर एउटा चिज फेरि त्यसपछि प्राप्त गर्नुभयो तपाईँले, त्यो 9 बुँदे जुन गर्नुभयो तपाईँले भन्नुभयो एउटा कोलिसन पार्टनर लिड गरेको चिजले अर्कोलाई यदि इग्नोर गर्न खोज्यो भने पनि यो अवस्था आउँछ भनेर एउटा जुन तर्कको रूपमा तपाईँले प्रस्तुत गर्नुभएको थियो, त्यहाँनिर 9 बुँदेको रूपमा एउटा उपलब्धि पनि हासिल गर्नुभएको थियो नि। त्यसमध्येको शान्ति प्रक्रिया खास गरी यो सत्य निरूपणसँग र बेपत्तासँग जोडिएको विषय चाहिँ त्यो पुरा हुँदै गरेको अथवा 9 बुँदेमा चाहिँ उपलब्धि अहिले जति दिन घर्किँदै गएको छ त्यो चाहिँ उपलब्धिको उल्टो के हुन्छ साथी?
त्यसो त
त्यो हुँदै गएको जस्तो लागिरहेको छैन?
उपलब्धिको उल्टो चाहिँ नि अनुपलब्धि अथवा चाहिँ नि लस, नोक्सानी है।
लस, नोक्सानी।
त्यसो त अब कोलिसन मेजर पार्टनरको एउटा बानी पनि थियो के है, आज सम्झौता गर्ने भोलि त्यो सम्झौता बिर्सिने। त्यसो 2 दिन पछाडि नीति कार्यक्रम आउँदै थियो, त्यो नीति कार्यक्रममा मेजर कुरा नै छुटिदियो। शान्ति प्रक्रियाका जुन समस्याहरू थियो त्यसलाई सल्भ गर्नका निम्ति नीति कार्यक्रममा खोइ देखिएन। सल्लै नगरिकन मेजर पोलिटिकल पार्टनरसँग सल्लै नगरिकन मङ्सिरमा स्थानीय निकायको निर्वाचनको कुरो घोषणा गरिदियो।
साँच्चीकै सल्लाह नगरिकन हो।
होइन, त्यो त हाम्रा नेताहरूले त्यही नै भन्नुभयो, हामीलाई त थाहा छैन है।
मलाई चाहिँ अलिक विश्वास कम लागेर, तपाईँ त कम्तीमा झुटो नबोल्ने मान्छे भनेर सोधेको मैले यो।
होइन, त्यो होइन, म झुटो बोल्दिनँ है। मैले के भने मैले भने
फेरि सोधेँ, साँच्चीकै सल्लाह नगरिकन मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने भनेर नीति तथा कार्यक्रममा पर्यो।
त्यो त कसरी तपाईँ देखिहाल्नु भने संसदमा प्रस्तुत भएको बजेट नीति कार्यक्रमको टिप्पणीका सन्दर्भमा है कतिपय नेताहरूले यसलाई साइलेन्ट बस्दा उपयुक्त हुन्छ भन्ने लाग्यो होला, कतिपय नेताहरूले त त्यसको बारेमा त्यहीँ बोलिहाल्नुभयो। यो कुराले के स्पष्ट हुन्थ्यो, के स्पष्ट भयो
यो कुराले के स्पष्ट गर्यो भने तपाईँहरू सरकारमा चाहिँ हुनुहुन्छ, तर कसरी सरकारमा हुनुहुन्छ भन्दाखेरि एउटा दासको रूपमा।
हो त्यो केही अनुभूति केही। अब त्यसलाई चाहिँ नि तपाईँ दासको रूपमा भन्न थाल्नु भने यो चाहिँ अतिरञ्जना भयो, त्यो असाध्यै अतिरञ्जना भयो।
किन भन्नुहोस् न,
हामीले दासताको विरुद्ध विद्रोह गर्ने अनि दासै बनेर बस्न कसरी स्वीकार गर्न सकिन्छ? सकिन्न नि, त्यो कुरो त होइन, त्यो होइन, त्यसलाई दासता रूपमा नै स्वीकार नगरौँ।
अब बसिराख्नु भएको छ,
हामी एउटा
निरीहता भनौँ,
त्यहाँभित्र पार्लियामेन्टभित्रको अथवा पार्लियामेन्ट मात्र भनौँ, सरकारभित्रको स्ट्रगलमा कमजोरी भएको हुनसक्छ, महसुस गरेको छु।
यो त सरकारसँगै पर्यो नि। भनेको सरकारमा जो जो साथीहरू जानुभएको छ तपाईँहरूको तर्फबाट, मैले व्यक्ति भनिनँ, पार्टीको प्रतिनिधित्व गरेर जानुभएको छ नि उहाँहरू।
म व्यक्ति किटान गर्दिनँ, त्यहाँभित्रको जसरी त्यहाँभित्र क्याबिनेटमा जे निर्णय जसरी निर्णय हुनुपर्छ होइन, हुन त क्याबिनेट सिस्टम अथवा पार्लियामेन्ट्री सिस्टममा prime minister is all in all, तर पनि सङ्क्रमणकालीन स्थितिमा
तर पनि अघिल्ला सरकारहरूमा हामीले देखेका छौँ एमाले तपाईँहरू नै पनि अर्को पनि तपाईँको क्याबिनेटै बहिष्कार गरेर हिँडेका हामीले थुप्रैचोटि देखेका छौँ।
एकदम एकदम त्यो ठाउँमा कमजोरी भएकै हो। त्यहाँभित्र हाम्रा आफ्ना दृष्टिकोण, हाम्रा आफ्ना विचार, त्यो स्ट्रगल ठिक ढङ्गले कोलिसन पार्टनरको बिचमा त कोलिसनलाई सम्बोधन गर्नुपर्छ नि त। सहयात्रीहरूलाई सम्बोधन गरेन भने, त्यसलाई रिकग्नाइज गरेन, त्यसलाई मान्यता दिएन भने कसरी सहज वातावरणमा अगाडि बढ्छ? त्यो नहुँदाखेरिको त्यो कमजोरी केही भएकै छ।
त्यस कारणले अघि तपाईँले चाहिँ सरकारमा पनि सङ्घर्ष भन्नुभयो हो।
यस, अफकोर्स सरकारका मिसन फरक छन्।
अब त्यसो भएदेखि हो म त्यो मिसन होइन, मिसनमा जानुभन्दा अगाडि एउटा टुल्सको बारेमा सोधिहालेँ।
फेरि अर्को कुरा, अर्को म एउटा कुरा म भनिहालेँ तपाईँलाई, एउटा कुरा म भनिहालेँ तपाईँलाई भनिहाल्नु
त्यसपछि त्यो टुल्स तपाईँहरूको कमजोर भएर रहेछ, खिया लागेको रहेछ सरकारमा गएको, त्यो परिवर्तनको अब केही सम्भावना गुन्जाइस?
होइन, सम्भावना त हुँदै हुन्न भन्ने होइन। सबैलाई कसैलाई चाहिँ नि राजीनामा दिएर चाहिँ नि त खाइरख भनेर भने त होइन नि त। त्यो पनि पार्टीले के भन्छ, पञ्चपत्र दिएर त खाइराख भनेर राजीनामा भनेको मैले गर्दिनँ तैँ हो भनेर त गरे पनि होइन।
राजीनामा दिएर होइन, ला के अरे पन्जापत्र लगाइदिएर ल खाइराख।
त्यो कसैलाई पन्जापत्र दिएर गरे
अब किनभने अहिले त तपाईँहरूको पार्टीको स्वरूप नै बदलियो, आकार नै बदलिसकेपछि त
केही कन्स्टिट्युसनल संवैधानिक बाध्यताहरू भएका छन्। जस्तो अहिलेको अन्तरिम संविधानमा संविधान सभाभित्रैबाट मन्त्री बनाउनु पर्ने, त्यो त्यहाँबाट बाहिरबाट खोजेर त सम्भव छैन अहिले त, होइन, बाहिरबाट खोज्ने कुरो भएन है, केही बाध्यताहरू पनि रहे
केही बाध्यताहरू पनि रहे, तर भित्री रूपमा भन्दा चेन्ज गर्नुपर्छ भन्ने लागिसकेको छ।
होइन। चेन्ज गर्नुपर्छ अथवा चेन्ज गर्नुपर्छ भन्ने भन्दा पनि त्यहाँको पर्फर्मेन्स, त्यहाँको जुन ठिकको निम्तिको लडाइँ हो नि, बेठिकका विरुद्धको लडाइँ कमजोर भयो भन्ने चाहिँ लागेको हो।
अब म अगाडिको सुरुको प्रश्नमा फेरि आएँ। तपाईँहरूको यो जुन एउटा नयाँ पार्टी भन्दा पनि फरक परेन, पुरानो एकीकृत भयो भन्दा पनि खासै ठुलो फरक परेन, महाधिवेशनले निर्धारण गर्ने कुराहरू भए।
यो नयाँ पार्टी बनिसकेपछि एक थरी मानिसहरूको विश्लेषण चाहिँ के रहेछ भने सरकारमा जाँदाखेरि ए माओवादी त्यति बेलाको, अहिले माओवादी केन्द्र भने पनि
ए माओवादी अहिले त ए माओवादी नै छ नि। सरकार निर्वाचन आयो र संसदमा चाहिँ नि त्यसको औपचारिक जानकारी नभएसम्म
गलत हुँदैन होइन, ए माओवादी भनेको गलत हुँदैन।
त्यही हुन्छ।
अब ए माओवादी चाहिँ हरायो, खास गरी प्रधानमन्त्रीले अहिले जुन खालको अभिव्यक्ति दिइराख्नु भएको छ र सरकार सञ्चालनमा उहाँ जसरी अगाडि बढिराख्नु भएको छ, ए माओवादी हराएर पुरा चाहिँ तपाईँको आइग्लास लाएर खोज्नुपर्ने अवस्थामा माओवादी परे हुनाले ऊ एकीकृत पनि भयो र अब ऊ एमालेसँगको अबको सम्बन्ध खास गरी चुनावको सन्दर्भमा पनि एउटा प्रतिस्पर्धी पार्टीको रूपमा पनि कसरी गर्नको लागि भनेर पनि तयारी गर्दैछ भन्ने कुराहरू आइरहेका हो।
होइन, त्यो त स्वाभाविकै हो। कुनै आफ्ना प्रतिद्वन्द्वी कुनै न कुनै किसिमको प्रतिद्वन्द्वी हुन्छन्। फरक पार्टी भने त प्रतिद्वन्द्विता नै हो नि।
हो,
विचारको फरक भयो, दृष्टिकोणको फरक भयो, अनि त्यसपछि कार्यशैलीको फरक भएपछि फरक पार्टी हुन्छ।
तर
फरक पार्टी भएपछि प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धी हुनको निम्ति, प्रतिस्पर्धी बन्नको निम्ति शक्ति सञ्चय गर्नुपर्छ।
सरकारमा तपाईँहरू सामेल भइसकेपछि जसरी मौन बसिराख्नु भएको छ त्यो हेर्दाखेरि तपाईँहरूको बिचमा प्रतिस्पर्धीपन रहेन भन्ने बुझाइ थियो नि होइन?
अनि त्यस्तो त होइन, त्यस्तो त होइन। के मैले अघि नै भने सरकारमा रहँदाखेरिका कमजोरीहरू भए अनि सरकारमै सामेल भएको राजनैतिक पार्टीहरूका विरुद्ध सडक आन्दोलन गर्ने स्थिति रहेन।
अहिले हेर्दाखेरि चाहिँ
सरकारमै रहेको आफ्नो पार्टी सहयात्रीसँग जसलाई चाहिँ मित्र भनेर भनिएको हुन्छ, तात्कालीन स्थितिमा अँगालै मारिएको हुन्छ।
भने अँगालो मारिएको छ। त्यो 9 बुँदेको सन्दर्भमा चाहिँ त्यो सत्य निरूपण र बेपत्ताको सन्दर्भमा अहिले भर्खरै पनि मैले न्युज पढ्दै थिएँ, तपाईँले पनि पढ्नु होला, महान्यायाधिवक्ताले यो कुरा त मिल्दैन है, मुद्दा फिर्ता लिनको लागि अदालतको आदेशले पनि मिल्दैन भनिसकेपछि अब तपाईँले भनिहाल्नुभयो सडकमा आउने कुरा भएन, सडक सरकारमा गएर
अब यो सडक यो हुन सक्छ, किन हुन सक्छ? म एउटा यो युद्ध र आन्दोलन पछाडि बनेको राजनैतिक प्रणाली हो।
होइन।
यो सङ्क्रमणकालीन स्थितिमा छ। सर्वोच्च अदालतले पनि यसलाई रिकग्नाइज गर्नै पर्दछ। यसलाई रिकग्नाइज गर्दैन भने सर्वोच्च अदालत परिवर्तनको हिमायती होइन भन्ने निष्कर्ष निक्लन्छ। सर्वोच्च अदालत परिवर्तनको हिमायती बन्ने किन भन्ने? लोकतन्त्रको हिमायती बन्ने किन भन्ने? लोकतन्त्र त्यति बेला जनताका एसपिरेसनहरू, भावनाहरूलाई, युद्ध र आन्दोलनमा व्यक्त भएका भावनाहरूलाई उसले चिन्ने कि नचिन्ने?
यो चाहिँ तपाईँ
उसले म कानुनको किताब मात्रै चिन्छु, अरू चिन्दैन भन्न पाइन्छ?
मैले बुझेँ तपाईँको कुरा, अदालत यस मानेमा उसले के गर्ला यस तपाईँले नै भन्नुभयो, मैले भन्नु।
कन्जर्भेटिभ छ हो एकदमै।
अब तर तपाईँहरूको जुन 9 बुँदे सम्झौता थियो त्यो त भर्सेलामा परेन भने
अनि भर्सेलामा पर्ने नपर्ने त्यो पोलिटिकल एग्रिमेन्ट हो।
त्यो Political
Political agreement is major agreement. त्यो चाहिँ अहिलेको ट्रान्जिसनको पिरियडमा पोलिटिकल एग्रिमेन्ट नै मेजर हुन्छ।
तर कार्यान्वयन गर्नुको लागि
कन्स्टिट्युसन, तपाईँ अहिलेको कन्स्टिट्युसन के संविधानवादको सिद्धान्त अनुसार बन्या हो?
छैन।
बस त्यो के हो भने राजनैतिक सम्झौताको दस्तावेज हो जसलाई कन्स्टिट्युसनल फ्रेममा ल्याइएको छ।
अब त्यो अब त्यसमा त्यो कार्यान्वयन चाहिँ कसरी हुन्छ त?
बस
तपाईँले पाउनुभएको 15 दिन
कार्यान्वयन गर्नु, कार्यान्वयन हुनुपर्छ र कार्यान्वयन गर्न जुन कुनै निकाय is compelled, बाध्य छ।
15 दिन त
होइन, जान सक्दछ, 15 दिनको कुरा आउन सक्ला। त्यसले के हुन्छ भने यदि त्यो भएन भने या त त्यो कोलिसन पार्टनरको एउटा मेजर कम्पोनेन्ट जसले अर्को पार्टनरसँग विश्वास दिलाएको थियो उसले बेइमानी गर्यो भन्नुपर्छ। अब यो कार्यान्वयन हुन सक्दैन भन्न थालेपछि बेइमानी गर्यो भन्नुपर्छ, होइन? या यो पिस प्रोसेसलाई, पिस प्रोसेस, सिङ्गो पिस प्रोसेसलाई नै, यो पिस प्रोसेस कहाँबाट आएको त? माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आएपछि पिस प्रोसेस भने हो भने त त्योभन्दा पछाडि आएका आन्दोलनको आधारबाट पिस प्रोसेस भने त होइन नि। त्यस कारणले यो पिस प्रोसेसलाई किन कहाँ आएर पिस प्रोसेस उसमा आएको त त्यो नि रिजोल्युसन के अरे रिजल्भ गर्ने अथवा यसलाई टुङ्ग्याउने भन्ने निष्कर्षमा पुग्यो त भन्दाखेरि नयाँ संविधान बनाउने, नयाँ राजनीतिक प्रणाली बनाउने, त्यो नयाँ संविधान संविधान सभाबाट मात्रै हुन्छ। त्यो नयाँ संविधानले के गर्छ त? आर्थिक सामाजिक रूपान्तरण गर्छ।
यो सबै प्रोसेस पुरा भयो। यो सबै प्रोसेस पुरा भइसकेपछि फेरि अर्को चरणको सम्झौता भयो तपाईँहरूको दुईटा पार्टीको बिचमा।
त्यसो त हामीले मैले बुझेँ, मैले तपाईँको
मैले अझै भनिरहेको चाहिँ त्यो दुईटा पार्टीमा बिचमा भएको सम्झौताको अवधि 15 दिनको थियो। 15 दिनमा अब पुरा नहुने छाँट
15 दिनभित्र अमुक अमुक प्रक्रिया सुरु गरे हुनुपर्ने भन्ने थियो।
भयो त?
मलाई थाहा छैन अहिले, किन थाहा छैन भन्दाखेरि है भएको भए त मैले थाहा पाउनु पर्थ्यो।
तपाईँलाई थाहा छैन, भएको छैन, त्यही भन्न खोजेँ मैले तपाईँलाई थाहा किन भएन भने भएको छैन। अब तपाईँहरू के गर्नुहुन्छ?
त्यसले अन्डरस्ट्यान्डिङमा दरार ल्याउँछ है। त्यो अन्डरस्ट्यान्डिङको दरार हुनु भनेको बेठिक हो, ठिक होइन।
तर एकचोटि तपाईँहरू चुकिसक्नु भएको छ, अब गर्न सक्नुहुन्छ के?
होइन, चुक्ने प्रश्न त चुक्यो। तपाईँले सरकार फेर्ने मामलामा चुक्नुभयो भन्नुभयो भने त्यो बेठिक हो अहिलेलाई, किन मैले अघि नै भनिसकेको छु यो सङ्क्रमणकालीन जटिलतामा त्यति बेलाको तात्कालीन सरकार फेर्ने निर्णय अथवा सरकार फेर्ने पहल कदमी कसैले लियो, हामीलाई अपिल, हामीलाई सहयोग गर्नुहोस् भनेर अपिल गरे हो।
यो मानेमा
सरकार हाम्रो नेतृत्वमा बनाउन तयार छौँ, हामीलाई अपिल, हामीलाई सहयोग गर्नुहोस् भनेर अपिल गरे हो।
हामीलाई सहयोग गर्नु सरकार,
अहिले हामी सरकारबाट छोडिसक्यौँ भने पनि थिएन त्यहाँ है।
त्यो ठुलो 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 गल्ती भनी गल्ती जस्तो लागेको छैन।
होइन, अहिले ठुलो सानो गल्तीको कुराहरू त मैले अघि नै भनिसकेँ, यसभित्र स्टेपहरू मिलेनन् भनेर मैले भनिसकेको छु। स्टेपहरू मिलेनन् होइन, कतिपय कन्स्टिट्युसन संवैधानिक बाध्यता पनि त्यहाँ देखिन्थे, त्यो संवैधानिक बाध्यताहरू पनि त्यहाँनिर हल हुने स्थिति थिएन।
अब 15 दिन पुरा भएपछि चाहिँ के हो त? तपाईँहरू अब 16औं दिन कुर्नुहुन्छ कि? अघि तपाईँले राजनीतिमा 2 र 2 5 4 हुँदैन, 5 पनि हुन्छ भनेर भनिसक्नु भएको हुनाले 15 दिन भने महत्त्वपूर्ण कुरा पनि रहेन फेरि।
हामीले जुन अवधिभित्रमा यसको बारेमा प्रक्रियाको थालनी हुनुपर्छ भनेका छौँ, त्यसलाई हामी गम्भीरतापूर्वक नै त्यो विषयवस्तुमा सरकारवाला निकायसँग अर्थात् जोसँग सम्झौता भयो उसँग गम्भीर रूपमा प्रश्न उठाउँछौँ।
अब नयाँ पार्टी बन्यो तपाईँहरूको नेकपा माओवादी केन्द्र, शब्दकै हिसाब गर्ने भने केन्द्र भनेको माओवादी विचारधाराहरूको यो केन्द्रीय पार्टी भने जस्तो बुझिन आउँछ होइन। यहाँ चाहिँ एउटा पहिलादेखि नै चल्तीमा थियो कि दुई वाम पार्टी खास गरी एमाले र तपाईँहरूको बिचमा चाहिँ प्रतिस्पर्धा छ भन्ने कुरामा विवादै रहेन। अब सरकारमा गइसकेपछि प्रतिस्पर्धा कम भइराखेको थियो भन्ने कुरा चर्चामा आएकै विषय हो। अब अहिले तपाईँहरूले चाहिँ एकीकृत भएर चाहिँ अब भएन, चुनावको माहौल पनि आउन थालेको छ, अब चाहिँ फरक ढङ्गबाट हामी अगाडि आउनुपर्छ, किनभने एमाले त वाम पार्टीको चाहिँ नि केन्द्र नै उभ्याउने भनेर अलिक चिन्ता त लागेको छैन,
तपाईँहरू पत्रकारहरू अगाडि शक्ति जे देख्नुहुन्छ त्यसैलाई सर्वेसर्वा मान्नुहुन्छ है, बडा गजब देखिन्छ कि होइन?
देखेको कुरा मान्छौँ।
त्यही भनेको तपाईँहरूको त्यसको त्यो चाहिँ नि आइसबर्ग हुन्छ नि, उसको चाहिँ नि 10% मात्रै बाहिर निक्लिन्छ क्या, 90% के हुन्छ, ठुला ठुला शिलाहरू हुन्छन्, हिउँ पग्ले हिउँ आएका हुन्छन्, अरू डुबिया हुन्छ। कहिलेकाहीँ जहाजले धोका खान्छ क्या, त्यो होइन सानो, त्यही भनेको जहाजले धोका खान्छ, प्रधानमन्त्रीले किन्नु होला नि त, जहाज धोका खान्छ, यो त सानो टुक्रो छ भन्छ र गएर त्यहाँ ठोकेर आइसबर्गमा ठोकेर चाहिँ नि त्यो चाहिँ जहाज पल्टिन्छ कि।
जहाजै छैन हामी कहाँ। अब बल्ल प्रधानमन्त्रीले हाम्रो बनाउने भन्नुभएको छ, त्यसपछि हेरौँला हामीले।
तपाईँहरूले यो सोच्नु, हिजो ए माओवादी लार्जेस्ट पार्टी बनाएको थियो संविधान सभा, एमाले भन्दा एमाले र काङ्ग्रेस दुइटैलाई जम्मा गर्दाखेरि त्योभन्दा बढी थियो पार्लियामेन्ट, त्यति बेला ठुलो पार्टी, ए यो त हुलहालमा आएको पार्टी हो भनेर भनिदिनु भयो है।
थियो थियो
हुलहालमा आएको शान्ति प्रक्रियामा आइपिओ माओवादी चाहिँ नि युद्धमा फेरि नफर्कोस् भनेर यो गरेर दुनियाँभरका कारणले आएको हो भनेर भनिदिनु भयो। अब अहिले के भनिदिनु भयो भने पार्टी एकता भइसकेपछि त एमालेसँग प्रतिस्पर्धा गर्नको निम्ति एमाले ठुलो पार्टी भएको कारणले भनेर भनिदिनु भएको छ। विचारको प्रतिस्पर्धा त छँदैछ त, एमाले बोकेको विचार र हाम्रो पार्टीले बोकेको विचार मूल प्रश्न फरक छ।
त्यो त फरक छँदैछ।
अब प्रतिस्पर्धा तपाईँले अहिले प्रतिस्पर्धा सिद्धिया थियो भनेर भन्नुभयो कि सहकार्य गरिरहेको बेलामा मूल उसँग प्रतिस्पर्धा हुँदैन, मूल प्रतिस्पर्धा हुँदैन।
अब
सङ्गठन निर्माणका मामलामा आफ्नो ठाउँ रहन्छ, सहकार्य गरिरहेको बेलामा मूल प्रतिस्पर्धा जो मेजर प्रतिद्वन्द्वी छ त्योसँग हुने गर्दछ। अहिले हाम्रा दोहोरा काम छन्। हामीले यति बेलाको शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउने, शान्ति प्रक्रियालाई लजिकल, आजका जनताका समस्याहरूलाई सम्बोधन गर्ने, जनताका समस्याहरू, आन्दोलनका समस्याहरू पनि छन्, त्यस्तै भूकम्पबाट प्रभावित राष्ट्र पुनर्निर्माणका समस्याहरू पनि छन्, नयाँ आर्थिक सामाजिक परिवर्तनका एजेन्डालाई अगाडि सारेर लैजाने समस्याहरू पनि छन्। त्यो हाम्रा कमन प्रोग्राम अन्तर्गत जाने भन्ने कुराहरू त हामीले त्यो हो नि त सहकार्य भनेको त। त्यो सहकार्य गर्दा गर्दै मेजर तँसँग अहिले लड्छु भनेर भन्दैन क्या
होइन, भित्र चाहिँ तपाईँहरूको पार्टी एकताको पनि चर्चा चलेर कसै कसैले प्रस्ताव लिएर गएर भने सुनेर तपाईँहरू त भित्रैदेखि दुई मुटु एकै भएछ कि भनेर नि
हामी। पार्टी यी चाहिँ होइन, भित्रको कुरो तपाईँले थाहा पनि मैले थाहा नपाउने कस्तो गजब भएछ त, तपाईँले थाहा पाइहाल्ने है।
तपाईँ लुकाउन थाल्नु पनि कुरा।
मैले म लुकाउँदैन, मलाई भन्नुपर्ने कुराहरू म भन्छु, भन्नै नपर्ने कुराहरू भनेर किन बेकारमा टाउको दुखाउने?
त्यसभएदेखि यो प्रतिस्पर्धाको लागि भएको गठजोड होइन यो
यो कुनै चाहिँ पार्टीगत प्रतिस्पर्धाको लागि होइन। उद्देश्यहरू मैले सुरुमै भने नि यसको
हो। तर एउटा चिजले त अहिले काम गरिराखेको छ नि, जस्तो अहिले एमाले एउटा चर्चामै छ, एउटा केन्द्रमै छ, सरकारको पनि नेतृत्व गरिराखेको छ, संसदको पनि दोस्रो ठुलो दल, र उसको चर्चा पनि अहिले यिन दिनमा खुबै भइरहेको छ। त्यो मानेमा चाहिँ तपाईँहरूलाई लाग्यो पनि होला नि त, एमाले त स्वाट्टै खायो, वाम पार्टीको त ब्रान्डै भयो भन्ने लाग्यो होला नि त।
त्यो अल्पकालीन कुरा नगरौँ, दीर्घकालीन ढङ्गले गरौँ, होइन? दीर्घकालीन ढङ्गले गरौँ। व्यक्तिगत रूपमा कसैको आलोचना गर्ने भन्दा पनि हामीले पनि देखिरहेका छौँ, हामीलाई पनि कहिलेकाहीँ यसो लज्जाबोध पनि हुन्छ। हाम्रो सरकारले लोड सेडिङ एक वर्षमा अन्त्य गर्ने भनेको 7 महिना भयो, असोज कार्तिक मङ्सिर पुस माघ फाउन चैत वैशाख जेठ 8 महिना सरकार भइसकेको छ।
एक वर्षमा हो,
एक वर्षभित्रमा लोड सेडिङ भन्नु भनेको थियो है। एक वर्षमा 2 वर्षभित्रमा 1000 मेगावाट विद्युत उत्पादन। म अलिअलि विद्युत सम्बन्धमा चासो राख्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई पनि हाँसो लागेको थियो। कहाँबाट सोलरबाट लिएर आउने भन्ने पनि आयो।
200 मेगावाट
200 मेगावाट सोलरबाट भनेर भनिदिनु, के अरे सोलरबाट 400 मेगावाट, 1000 मेगावाटै भन्नुभएको थियो पहिले, 1000 मेगावाटै भन्नुभएको थियो।
हो। ए संशोधन हुँदै हुँदै 200
अनि संशोधन हुँदै गएको थियो, संशोधन भएर 200। अब अहिले आएर के भनिँदैछ भने इन्डियाबाट आयात गरेर 550 मेगावाट 600 मेगावाट आयात गरेर हामी लोड सेडिङ अन्त्य गर्छौँ भने अर्काको घरबाट पैँचो लिएर आएर अनि पेट भर्ने, नानी केटाकेटीको पेट भर्न सोच बनाउनु कतिसम्मको दूरगामी आत्मनिर्भरताको विचार हो। यो कुरो त सहजै छ नि, हामीसँगै छ नि। विद्युत उत्पादन गर्ने क्षमता हामीसँग छ, त्यो उत्पादन गर्ने केन्द्रित गरौँ न, त्यहाँ लागौँ न, त्यहाँ हो।
छ।
अनि त्यसपछि एउटा उत्पादन गर्यो, हाल्ने भाँडै छैन, अनि कहाँबाट हुन्छ ट्रान्समिसन बनाउने कुराहरूमा।
म त तपाईँलाई पनि अप्ठ्यारो होला यसमा धेरै नबोल्नु होला, किनभने प्रधानमन्त्री भन्नुहुन्छ इन्भर्टेड कमाभित्रका बुद्धिजीवी भन्नुहुन्छ, फेरि इन्भर्टेड कमाभित्रको नेता भन्नै पर्ने होला तपाईँ फेरि।
अब त्यो त म आफूलाई लाया कुरा, म सार्वभौम मान्छे हो, मलाई कसैले लाया कुराहरू मुखमा बन्देज लगाएर म बन्देज चाहिँ स्वीकार गर्दिनँ।
हामीलाई मात्रै लागेको थियो भने त तपाईँलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारै लागेको छ प्रधानमन्त्रीको कुरा सुन्दा।
होइन, त्यो त देखिन्छ नि कुन कुराहरू आजका सपना देख्नुहोस्, ठिक कुराहरू सपना देख्नु ठिक छ है।
ठिक कुरा
म कहिले उडेको सपना देख्छु, जहाजमा त उड्न सकिँदै रहेछ नि त, सकिन्छ नि त, उड्नु सपना बेठिक होइन, होइन? त्यस कारणले त्यो सपना देख्नु बेठिक होइन। तर सपना आज कार्यान्वयन हुन्छ कि हुँदैन त, भोलि कार्यान्वयन हुन्छ कि हुँदैन, हामीसँग कार्यान्वयनको विधि के छ?
महत्त्वपूर्ण।
आज तत्कालको हाम्रो विधि के छ, भोलि हामीले विकास गर्न सिक्ने विधि के छ, त्यो विधिभित्र आश्वस्त गर्ने हाम्रो ग्यारेन्टी के छ, यो हामीले गर्नुपर्ने। सपना त म संसारको सबभन्दा विकसित, सबभन्दा सुन्दर, सबभन्दा उन्नत राष्ट्रको नागरिक बन्न चाहन्छु। नि मनोज गजुरेल भन्ने एकजना कलाकार छन्, उनले नेपालको बारेमा परिकल्पना गरेको कुरो तपाईँले सायद हेर्नुभएकै छ। उनले त नेपाल यति साधन सम्पन्नको कल्पना गरे, विदेशीहरूलाई यहाँ भिसा कहाँ, जर्मनहरूलाई भिसा दिने, नेपालमा फोहोर गरे, भिसा उनीहरूलाई नदिने। युएन के अरे ट्विन टावरमा चाहिँ नि उसले चाहिँ नि भत्काइदियो, अमेरिकालाई 20 अरब डलर अनुदान दिने नेपालले। तर उनले भनेका छन् कि अन्तिममा त्यस्तो भन्ने दिन कहिले आउला? के असम्भव कुराहरू हो र त्यो? सम्भव छ
प्रधानमन्त्री त वर्ष तोकेरै भन्नुभएको छ नि, 1 वर्ष, 2 वर्ष, 5 वर्ष।
हो, त्यो सपना मात्रै होइन। त्यस कारणले हो, त्यस कारणले टाइम बाउन्ड कुरा गरेका कारणले टाइम बाउन्ड हाम्रो योजनाहरू पुरा गर्नका निम्ति त्यो सपना पुरा गर्ने हामीसँग मेकानिजम छ कि छैन? मेकानिजम बनाएका छौँ कि छैनौँ? बनाउँछौँ कि बनाउँदैनौँ? यो कुराहरू हेर्ने। अहिले हामीले देखिरहेका छौँ भूकम्प पुनर्निर्माण सम्बन्धी कसरी कति तीव्रतापूर्वक गयो त। एक वर्ष पर्खिनु पर्ने शिलान्यास गर्नका निम्ति हाम्रो कार्यप्रणाली के छ भन्ने कुराहरू तीबाट थाहा हुन्छ नि।
सुस्त गतिका कार्यप्रणाली, योजनाहरू चाहिँ र सपनाहरू चाहिँ तीव्र गतिका।
योजनाहरू छैन, योजनाहरू छैन। हो, सपना देख्ने, सपना देखेका, सपना देख्नुलाई मैले बेठिक मान्दिनँ, तर सपनालाई कार्यान्वयन, टाइम बाउन्ड कार्यान्वयन गर्नका निम्ति हाम्रो मेकानिजम बनाउनु पर्यो, इफिसियन्सी विकास गर्नु पर्यो, हामीसँग त्यो कार्यदक्षताको विकास गर्नु पर्यो। छ, हामीले नै बनाउन सक्छौँ, फेरि म त्यसमा विश्वस्त छु, नहुने होइन। संसारको सबभन्दा सुन्दर देश नेपालै हो, म गर्व गर्छु।
अझै सुन्दर बनाउन सकिन्छ।
अझै सुन्दर बनाउने मात्रै होइन, संसारको सबैभन्दा
रोक्यो चाहिँ केले? रोक्यो चाहिँ केले? एक वाक्यमा टुङ्ग्याइदिनुहोस् न।
एक वाक्यमा हाम्रो प्रतिबद्धता, मैले एज ए होल हामी नेपालीको प्रतिबद्धता, आफैले बनाउन सक्दछौँ भन्ने प्रतिबद्धता, विश्वासको अभाव हो।
बुझेँ।
त्यसको निम्ति कार्यदक्षता हामीसँग अहिले छैन। स्किल डेभलपमेन्ट सम्बन्धी पनि हामीले योजना बनाएको छैनौँ। म त त्यो देखिरहेको छु कि एकजना ब्रिटिसरले भनेको चाहिँ नि, स्कटिस पार्लियामेन्टको एकजना मान्छे यहाँ आउनु भएको थियो आजभन्दा 17 वर्ष अगाडि, उहाँले भनेको कुरा मलाई बडा घत लागेको छ। उहाँले काठमाडौँ र पोखरा दुई ठाउँ हेरेपछि, सायद त्यस्तै समय 17 वर्ष जति होला, शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। बालुवाटारमा हामी लेखा समितिमा थियौँ, म लेखा समितिमा, सुभाष त्यो लेखा समितिको चेयरम्यान हुनुहुन्थ्यो।
हामी बेलायत गएको बेलामा, स्कटल्यान्ड गएको बेलामा उहाँसँग भेटघाट भएर त्यही निम्ता अन्तर्गत आउनुभएको थियो। काठमाडौँ र पोखरा हेरिसकेपछि कस्तो लाग्यो नेपाल भनेर सोध्यो। उहाँले एउटा वाक्य भन्नुभएको छ, सायद मैले जीवनमा भुल्दैन त्यो वाक्य। I never imagine such beautiful country in the world, but why Nepalese people are so poor. यति सुन्दर देश संसारमा छ भन्ने कुरा कल्पना गरेका थिएन, तर नेपाली जनता यस्तो सुन्दर देशमा किन यति गरिब छन् भनेर सोधे। हामीले जवाब दिएको, it is due to mismanagement of state. यो राज्यको अव्यवस्थापनको कारण। हामी राज्यको व्यवस्थापन गर्न सकौँ, गरौँ। संसारको सबैभन्दा सुन्दर देश हामीले कायापलट 20 वर्षमा हामी कायापलट गर्न सक्छौँ। हामीबाट अनुदान खाएको देश दक्षिण कोरिया धेरै वर्षभन्दा धेरै वर्ष पनि भएको छैन, आधा शताब्दी पनि भएको छैन।
आज
आज के भएको छ त? हाम्रो क्रेज बनिएको छ, नेपालीहरूको क्रेज बनिरहेको छ। त्यो नेपालीको क्रेज नेपाल बनाउन सकिन्छ।
अव्यवस्थापनबाट बिग्रेको व्यवस्थापन चुस्त भएपछि
व्यवस्थापन हामी सपना र देख्ने सपनालाई व्यवस्थित गर्न सक्नु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकीकृत नेकपा माओवादी, जो अहिले नेकपा माओवादी केन्द्र भनेर बनेको छ, त्यसको एकजना नेता लीलामणि पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।